यसमा यो के भयो भन्दा यो भयो। यहाँ कति लेख्नु पर्यो त? 11 गराउनु पर्यो। त्यसपछि यो आउँछ, त्यसपछि यो छ, त्यसपछि यो छ, त्यसपछि ल। यो विषयवस्तु हामी छलफल गरिरहेका थियौँ। यो केसमा छ भन्दा दिगो विकासको कति लक्ष्य? 17 लक्ष्य। दिगो विकासको 17 लक्ष्य को बारेमा कसरी कण्ठ गर्ने भन्ने कुरा यहाँ दिएको छ। यसमा थोरै छलफल गर्छौँ। यो विषयवस्तु कक्षामा हिजो छलफल भइसकेको छ। अब दिगो विकासको अवधारणा 9 10 80मा 12 12 वार्ड थाहा पाउनु भएको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालको कति 8औं योजनाबाट के छ दिगो विकासको अवधारणा आएको हो। युएनओको 70औं महासभाले 2015 सेप्टेम्बर 25 मा यो पारित भएको हो भने 2016 देखि 30 सम्म लागू भएको हो भन्ने कुराहरू हाम्रो क्लासमा छलफल भइसकेको थियो। र यो 17वटा लक्ष्य तपाईँले जान्नुपर्छ। यसमा पनि नेपालले कुन फलो गरेको छ, कुन फलो गरेको छैन भन्ने कुरा पनि यसमा आउँछ। अब यसमा यो कण्ठ गर्ने तरिका फरक फरक हुन्छ। यो तपाईँको चाहिँ गरिब भन्ने व्यक्ति छ, यो यसलाई गरिबी लागेको छ, एक नम्बरमा गरिबी छ है। जब गरिब हुन्छ उसलाई बल्ल भोकमरी लाग्ने हो। अब भोकमरी लागेको मान्छे उठ्न सक्दैन, त्यो हिसाबले 2 नम्बरमा यहाँ गरिबी निवारण भन्ने छ। 3 नम्बरमा यो स्वास्थ्य हो। 4 नम्बरमा स्कुल छ, यसको अर्थ के हो? शिक्षा हो। 5 नम्बरमा तपाईँले अब हिन्दू धर्मसँग सम्बन्धित हुनुहुन्छ भने यो शिवलिङ्ग भन्छ, जहाँ पूजा गर्ने क्रममा दुध वा पानी चढाइन्छ। यो शिवलिङ्ग लैङ्गिक असमानता, सरी लैङ्गिक असमानतालाई के गर्ने? घटाउने है। यसबाट आएको पानी पक्कै पनि स्वच्छ हुन्छ। यो स्वच्छ खाने पानी कतिमा भयो? 6 नम्बरमा भयो। 7 नम्बरमा तपाईँको यो सूर्य हो, सूर्य भनेको ऊर्जा हो। ऊर्जा सम्बन्धी व्यवस्था कतिमा छ? लक्ष्य कतिमा छ? 17मा छ, सरी 7मा छ। अनि यो यस्तो नोट हो, यस्तो पैसा हो जो चाहिँ नेपालमा छैन। 800 को नोट भनेको छ। 8 नम्बरमा के छ? आर्थिकको लक्ष्य राखिएको छ। 9 नम्बरमा उद्योग, पैसाले उद्योग चलाउने हो। यो अब 10 नम्बरमा यो समान छ? छैन। तपाईँले सामाजिक विषयमा 9 क्लासमा के पढ्नु भएको थियो त? नक्सा बनाइसकेपछि त्यसमा प्रयोग गर्ने सङ्केत पढ्नु भएको थियो। हो, त्यसमा पुलको सङ्केत अलग्गै थियो, नदीको सङ्केत अलग्गै थियो। यो सङ्केत कसको हुन्छ? उद्योगको हुन्छ भने यो उद्योग बनाएको 9 नम्बरमा। 10 नम्बरमा असमानता हटाउने भन्ने लक्ष्य राखेको छ, तर यहाँ पनि के छ? असमानता नै छ, समानता छ त? छैन। त्यो हिसाबले 10 नम्बरमा असमानता, यहाँ 11 बनाएको छ, कण्ठ गर्न गाह्रो हुँदैन। दिगो समुदाय भनेको छ, मानव समुदाय व्यक्तिहरू कहाँ काम गर्छन्? 11 छ भने यसलाई मान्छे बनाउनु पर्यो यसरी। यो कति भयो? 11मा दिगो सहर मानव समुदाय भन्ने छ 11मा। अब यो कम्पनीमा, फ्याक्ट्रीमा, उद्योगमा काम गरे जो गर्ने समुदाय छ, यसले काम गर्ने के निकाल्छ? उत्पादन गर्छ। यसले उत्पादनको लक्ष्य 12 नम्बरमा छ। उत्पादन गरिसकेपछि तपाईँले यो पनि पढ्नु भएको छ कि उद्योगहरू चलायो भने वातावरण के हुन्छ? प्रदूषण हुन्छ, थाहा पाउनु भएको छ हो। यो के भयो? जलवायु परिवर्तन। कतिमा? 13मा। यो जलवायु हो, तल जल छ, माथि आएको वायु, यसले क्लाइमेट चेन्ज गराउँछ। उद्योगहरू धेरै भयो भने फोहोर बढी हुन्छ, प्रदूषण बढी हुन्छ र के हुन्छ त? यो जलवायु परिवर्तन हुन्छ 13मा। 14मा यो जलमुनिको जीवन भनेको छ। जलमुनिको जीवन भनेको चाहिँ समुद्र तलको चाहिँ क्रेचरहरूको इन्भाइरोमेन्ट, त्यसलाई संरक्षण गर्ने कुराहरू 14मा पर्छ, जो नेपालले के छ फलो गरेको छैन। यो नेपालमा समुद्र नभएको कारणले यो फलो भएको छैन। यसरी माथि जानुभयो भने 15मा जमिन तलको जमिन मुनिको वा जलमुनिको 14मा, जमिन माथिको, जमिन माथि के हुन्छ? पहाड हुन्छ, रुख हुन्छ, जङ्गल हुन्छ। यो भयो यो 15मा जमिन माथिको जीवनको संरक्षण भन्ने। 16मा यो जङ्गलबाट यहाँ चरा उडेको बनाएको छु मैले। यसको अर्थ परेवा भनेर बुझ्नु होला। परेवा के को प्रतीक हो? शान्तिको प्रतीक हो। त्यही भएर 16 नम्बरमा शान्ति भयो। त्यसपछि 17मा एज अ होल, जसो यो दिगो विकासको लक्ष्यमा 179 179वटा राष्ट्र के थिए? समावेश भएका थिए वा भाग लिएका थिए भनेपछि युएनओको अनुसार कति छन् राष्ट्र विश्वमा? 193 छ भने 193वटा राष्ट्रमा यो कुराहरू लागू हुनको लागि यो सबै राष्ट्रमा के छ? समझदारी अनिवार्य छ। एक आपसमा कोअपरेसन भएन भने यो सम्भव छैन। त्यही भएर 17 नम्बरमा के छ भन्दा आपसी समझदारी भन्ने लक्ष्य 17मा राखिएको छ। यो कुरा हिजो क्लासमा छलफल भइसकेको हो। अब तपाईँले नासुको तयारी गर्दै हुनुहुन्छ, खड्दाको तयारी गर्दै हुनुहुन्छ वा प्राविधिकतिरको कृषिको कसैको तयारी गर्दै हुनुहुन्छ वा टिएससीको तयारी गर्दै हुनुहुन्छ भने एकाइ 5 मा यो विषयवस्तु राखिएको छ। विज्ञान प्रविधि सम्बन्धीको अलग टपिक पनि रहेको छ र त्यसपछिको टपिक एकाइ 6मा फर्स्टमा दिगो विकास, अब यसपछि के छ? वातावरण प्रदूषण, त्यसपछि जलवायु परिवर्तन, यिनी कुराहरू छ। अब हामी जान्छौँ केसमा भन्दा वातावरणमा। वातावरण 2 नम्बर लेखेँ मैले। तपाईँको टपिक चाहिँ वातावरण प्रदूषण भन्ने छ। यहाँ पहिला म तपाईँलाई वातावरणसँग सम्बन्धित कुराहरू देखाउँछु, त्यसपछि बल्ल हामी प्रदूषण के केले हुन्छ त्योमा जान्छौँ है त। अब चाहिँ फर्स्टमा जाउँ, वातावरण दिवस। यो कहिले मनाइन्छ होला? वर्ल्ड कहिले मनाइन्छ यो भन्यो भने यस्तो वातावरण 1 2 3 4 5 5 JUN जुन। यो कहिले मनाइन्छ? जुन 5 भनेको प्रत्येक वर्ष जुन 5 मा विश्व वातावरण दिवस मनाइन्छ। यसको कहिले भन्दा अब हामी कतिमा छौँ? अब अहिले कुन महिना हो यो? आज जुन 1 भयो भने जुन 5 अझै आएको छैन, यो आउने क्रममै छ। हामीले कति लेख्नु पर्यो अब यहाँ? 2024 को नारा। यो केसको भन्दा वातावरण दिवसको नारा। यसको त्यति गाह्रो छैन। यसमा चाहिँ इङ्ग्लिसमा लेखौँ पहिला, our land our future है। यो चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे 2024 जुन 5 मा मनाइएको यो दिवसको नारा के हो? Our land our future, हाम्रो भूमि हाम्रो भविष्य भन्ने के थियो? यो नारा रहेको थियो। फर्स्टमा तपाईँले के जान्नुभयो त? वातावरण दिवस कहिले मनाइन्छ र यो यसको नारा अहिलेको वर्तमान अवस्थामा जुन 5 अझै नआएको हुनाले यो छ। अब यसपछि अर्को टपिक के बन्छ यही वातावरणभित्र भनेपछि वातावरण सम्बन्धी पुरस्कार, नयाँ टपिक लेख्नुहोस्, वातावरण सम्बन्धी नयाँ सम्बन्धी के बन्छ भन्दा चाहिँ वातावरण सम्बन्धी पुरस्कार। वातावरण सम्बन्धी पुरस्कार भनेपछि यसमा तीनवटा पुरस्कार बढी महत्त्वपूर्ण छ र बारम्बार इक्जाममा सोधिएको पनि छ त्यो प्रश्न चाहिँ। जस्तो 1 2 3 लेखेँ मैले यहाँ। एउटा गोल्डम्यान पुरस्कार है, अर्को भनेको तपाईँको चाहिँ ब्लू प्लानेट अवार्ड, अर्को भनेको ग्लोबल 500, यो पनि पुरस्कार। यो तीनवटा पुरस्कार एकदम बढी महत्त्वपूर्ण मानिन्छ। के को क्षेत्रमा भन्यो भने वातावरणको क्षेत्रमा यो तीन पुरस्कारलाई एकदम बढी महत्त्वपूर्ण मानिन्छ। र कसले पायो, कसरी सुरुवात भयो, यो कुरा हामी चाहिँ अब छलफल गर्छौँ। यो तीनवटा सार्नु होला, गोल्डम्यान पुरस्कार, ब्लू प्लानेट अवार्ड अनि ग्लोबल 500 पुरस्कार भन्ने छ। यसलाई मैले माथिको मेटेँ। जस्तो गोल्डम्यान पुरस्कार केसँग सम्बन्धित छ भने वातावरणसँग सम्बन्धित छ भन्नु पर्यो। ब्लू प्लानेट अवार्ड केसँग सम्बन्धित छ भने यो पनि के छ, वातावरणसँग सम्बन्धित छ। यो ग्लोबल 500 पनि वातावरणसँग सम्बन्धित छ। तर के छ भन्दा यो नेपालीले प्राप्त गरेको हुनाले यो पनि अलि बढी महत्त्वपूर्ण छ है। ल, एकमा छ ग्लोबल, हाम्रो सुरुमा गोल्डम्यान प्राइज है त। अब यसलाई के भन्छ पहिले जान्नु पर्यो। जस्तो वातावरण क्षेत्र यसको सम्बन्धी है त, वातावरण सम्बन्धी पुरस्कारको नोबेल पुरस्कार, नोबेल प्राइज भनेर केलाई चिनिन्छ? गोल्डम्यान पुरस्कारलाई चिनिन्छ। यो फर्स्ट भयो। यो कुरा सोधिएको छ बेला बेलामा चाहिँ गोल्डम्यान प्राइजलाई के भन्छ? नोबेल पुरस्कार पनि भन्छ। त्यसपछि अब यो कसरी डिभाइड गरिन्छ भन्यो भने 6वटा महादेशका 6 जनालाई प्रदान गरिन्छ। कति प्रदान गरिन्छ भने 75,000, यो चाहिँ यति गरे पनि भयो, अमेरिकन डलर के हुन्छ प्रदान गरिन्छ। 6 किन भयो महादेश भन्यो भने त तपाईँले अन्टार्क्टिकामा मान्छे बस्छ थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छ नि, त्यहाँ मान्छे बस्दैन। त्यो हिसाबले बाँकी रहेको 6वटा महादेशमा रहेका एक एकजनालाई 75,000 युएस डलर चाहिँ दिइन्छ भने यो किन महत्त्वपूर्ण छ भन्दा यो एसियाबाट यो गोल्डम्यान प्राइज पाउने को हो त भन्दा महेश चन्द्र मेहता हुन्। यिनी कहाँका हुन्? भारतका। ल, यति कुरा यो प्रश्नमा सबै बढी महत्त्वपूर्ण भनेको चाहिँ पहिला पुरस्कार केसँग सम्बन्धित छ, त्यसभित्र पनि यसलाई के नामले चिनिन्छ र कति एमाउन्टको छ, कसरी डिस्ट्रिब्युट गरिन्छ र एसियाबाट, हामी एसियामा भएको हुनाले एसियाबाट चाहिँ कसले प्राप्त गर्यो अहिलेसम्ममा पहिलो है को हो त? महेश चन्द्र मेहता। अब अर्को चाहिँ त्यो अरू त्यति धेरै छैनन्, तपाईँले कण्ठ गर्नुपर्ने, यसलाई सार्नु होला। यहाँ तपाईँले म 2 नम्बरको लेखेँ यहाँ। 2 नम्बरमा के छ भन्दा ब्लू प्लानेट। अब यो बुझ्नु होला कि गोल्ड भनेको कस्तो हुन्छ? गोल्ड त सुन हो नि, हो। नोबेल भनेको पनि के हो त? तपाईँले त्यो अलि हाइएस्ट बुझ्नु होला। र प्लानेटको अर्थ के हुन्छ? ग्रह हुन्छ। भनेपछि ठुलो भन्ने बुझ्नु पर्यो। त्यही भएर ग्रह ठुलो हुन्छ। वातावरण क्षेत्र सम्बन्धी बाँडिएको पुरस्कारमध्ये नोबेल पुरस्कार भन्यो भने गोल्डम्यानलाई चिनिन्छ भने यो के हो त? सबैभन्दा ठुलो पुरस्कार। अब कसको ठुलो भन्यो भने वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो भन्यो भने ब्लू प्लानेट अवार्ड भनेर भन्नु पर्यो। र वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर केलाई चिनिन्छ भन्यो भने गोल्डम्यान प्राइज भन्नु पर्यो है। यसमा चाहिँ एमाउन्ट कति छ भन्दा तपाईँको चाहिँ 50,000, यो जापानिज रुपिज है। ल, जापानको एमाउन्ट 50 मिलियन, सरी मिलियन जापानी एमाउन्ट चाहिँ यसमा दिइन्छ। ब्लू प्लानेट अवार्ड सबभन्दा ठुलो पुरस्कार वातावरण क्षेत्रको। अब 3 नम्बरमा यो ग्लोबल 500 भन्ने छ, त्यो चाहिँ किन महत्त्वपूर्ण भएको भन्दा नेपालले प्राप्त गरेको छ, नेपालीले ग्लोबल 500 अवार्ड कसले पाएको थियो भन्दा यो कृष्ण कुमार पाण्डेले। ल, यो हामी वातावरण सम्बन्धी टपिकमा छौँ। पहिला हामीले वातावरण दिवस कहिले मनाइन्छ त्यो कुरा लेख्यौँ। अहिले 2024 जुन 5 तारिकमा मनाइएको वातावरण दिवसको नारा पनि लेख्यौँ। त्यसपछि वातावरणलाई कन्जर्भेसन गर्ने कुराहरूमा प्रदान गरिने महत्त्वपूर्ण 3वटा अवार्ड पुरस्कारको बारेमा पनि छलफल गऱ्यौँ। यो तपाईँले याद गर्नुहोला, बढी महत्त्वपूर्ण छ। त्यसपछि यो तपाईँको अवार्ड भयो। अर्को नयाँ टपिक के बन्छ भने वातावरण क्षेत्रमा गरिएका अभियान वा आन्दोलनहरू, जस्तो चिपको आन्दोलन तपाईँले थाहा पाउनु भएको छ होला हो, त्यो लेखौँ। यो नयाँ टपिक बन्यो 3 नम्बरमा। यसलाई चाहिँ ल के के छ भन्दा टपिक के बन्ने भयो त वातावरण संरक्षणमा गरिएका आन्दोलन वा के त अभियान। यो पनि महत्त्वपूर्ण छ। यसमा पनि तिनवटा छ जो आन्दोलन र अभियान, त्यो एकदमै बढी महत्त्वपूर्ण छ। मैले तपाईँलाई फेरि 1 2 3 लेखेँ, व्याख्या अहिले गरौँला। एउटा सूत्र छ यहाँ, जस्तो यो भनेको वाउ भन्छ नि, यो बुझ्नुहुन्छ, वा ग्रिन भनेको चाहिँ वाउ वाटर ग्रिन, अनि पछि मेन सूचीमा परेको छ। यो भनेको मेन सूची भन्ने छ। यो तपाईँले बुझ्नलाई, यो तपाईँले त्यो बुझ्नुपर्ने कुरा चाहिँ माथिको हो, वाउ ग्रिन मेन सूचीमा परेको रहेछ, त्यही भएर त वाउ ग्रिन भयो भनेर बुझ्नु होला। वाउ ग्रिन मेन सूची, मेन भनेको के प्रमुख, सूची भनेको के लिस्ट। जस्तो तपाईँको कुनै आफ्नो जिल्लामा केही कुनै अब एरिया छ, जस्तो अहिले हामीले सिमसार क्षेत्र पढ्छौँ हो, त्यसमा माइपोखरी छ भनेपछि त त्यो ग्रिन होला हो, जगदीशपुर ताल होला, त्यो वाउ ग्रिन भयो, मेन सूचीमा परेको छ भनेर बुझ्नु होला। सो वा ग्रिन भनेको चाहिँ यसमा ग्रिन बेल्ट मुभमेन्ट, यसको अभियन्ता को हो त Wangari Maathai. Green belt movement केसँग सम्बन्धित छ भन्यो भने वातावरणसँग सम्बन्धित छ। यसको अभियन्ता को थियो भन्दा Wangari Maathai. Wow green Wangari Maathai green belt movement एउटा भयो। मेन भनेको छ एउटा चाहिँ नमर्दा बचाउ अभियान, नबाट नमर्दा बचाउ अभियान कसले चलाएको भन्दा मेबाट मेघा पाटेकरले चलाएको है। त्यसपछि अब सूची बच्यो, सुबाट यो चीबाट चिपको आन्दोलन, चिपको आन्दोलन, सुबाट सुन्दरलाल बहुगुणा यसमा एउटा के मिति याद आउँछ भने 21 मे 21, 21 मे 21 भन्यो भने सुन्दरलाल बहुगुणाको मृत्यु भएको डेट 21 मे 21 42 भने जस्तै 21 मे 21 2021 साल मे 21 मा यिनको चाहिँ डेथ भएको। यो तीनवटा आन्दोलन वा अभियान एकदमै बढी महत्त्वपूर्ण छ। परीक्षामा यो सोधिरहेको कुरा पनि हो। यो फर्स्टमा तपाईँले कुन अभियान, कुन आन्दोलन कसले चलाएको थियो थाहा पाउनुपर्छ। यसका लागि वाउ ग्रिन मेन सूची भन्नुभयो भने वा भनेको वाङ्गारी माथाई, ग्रिन भनेको ग्रिन बेल्ट मुभमेन्ट फर्स्टको एन्सर भइगयो। मेन सूची भनेको न भनेको नर्मदा बचाउ अभियान, न भनेको भएपछि मे भनेको मेघा पाटेकर, सूची भनेको सुन्दरलाल बहुगुणा, सु भयो, सी भनेको चिपको आन्दोलन है। अब यो फर्स्टमा नाम जान्नुपर्ने भयो। यसभित्र के छ भन्ने कुरा चाहिँ यसमा जस्तो ग्रिन बेल्ट मुभमेन्ट एउटा छ, नर्मदा बचाउ अभियान छ, अर्को छ चिपको आन्दोलन। जस्तो तपाईँले सबैको केही न केही आफ्नो एउटा विषयता छ कि, जस्तो चिपको आन्दोलन भनेको रुखमा चप्किएर भन्ने छ कि, रुखमा बेरिएर रुखलाई काट्नबाट बचाउने अभियान के हो? चिपको आन्दोलन। नर्मदा बचाउ अभियान भन्यो भने तपाईँको चाहिँ जस्तो यो समुद्रमा यो खोलामा बाँध बाँधिएको हुन्छ नि, समुद्रमा नभनौँ खोलाहरूमा जो ड्याम बाँधिएको हुन्छ हो त्यो ड्यामलाई बचाउने अभियान, यो नदीको बाँधसँग तटबन्धसँग सम्बन्धित अभियान नर्मदा बचाउ अभियान भयो। ग्रिन बेल्ट मुभ भनेको चाहिँ रुख बिरुवालाई आमा सरह मान्नुपर्छ भनेर चलाइएको, यो पनि रुखहरूलाई काट्नु हुँदैन भनेर चलाइएको आन्दोलन पनि के हो? ग्रिन बेल्ट मुभमेन्ट हो। त्यसपछि अब चिपको आन्दोलन पनि रुख बिरुवालाई काट्नु हुँदैन भनेर चलाइएको आन्दोलन हो। नर्मदा बचाउ अभियान भनेको के हो त? बाँध, नदीमा राखिएको जो बाँधिएको तटबन्धन वा बाँध हुन्छ त्यो बाँधलाई रोक्ने बचाउने अभियान भनेको नर्मदा बचाउ अभियान हो। अब यो चिपको आन्दोलनमा एउटा प्रयोग गरिएको यो सुन्दरलाल बहुगुणाले लेखेको पुस्तकको नाम के थियो भन्दा चाहिँ धरती की पुकार, इङ्ग्लिसमा लेखिएको छ यो धरती की पुकार भनेको छ। यो पुस्तक हो, यो बुक हो, कृति हो, कसले लेखेको? सुन्दरलाल बहुगुणाले लेखिएको। यो तीनवटा तपाईँले याद गर्नुहोला है। ल, यो पुरस्कार भयो। यसलाई सार्नुहोस् त, यसलाई सारिसकेपछि अब यो वातावरणसँग कुरा यति भयो। एमा हामीले वातावरण पढ्यौँ, अब के पढ्नु पर्यो त? वातावरण प्रदूषण पढ्नु पर्यो। यसलाई मैले मेटेँ है त। अब वातावरण प्रदूषणमा तपाईँले दुईवटा तत्त्व राम्रोसँग पढ्नुपर्छ। वातावरण प्रदूषण, यसमा वातावरण त फोहोर गर्ने कुरामा यसमा अलिक बढी कुरा जोडिन्छ। वातावरण भनेको कम्प्लिटली हामीले वातावरणको बारेमा पढ्यौँ, कसरी बचाउने भन्ने कुरा पढ्यौँ। र वातावरण प्रदूषण भनेको वातावरणलाई इफेक्ट गर्ने खालका क्रियाकलाप दुईवटा तपाईँले पढ्नुपर्छ। एकमा पढ्नुपर्ने भनेको ग्रिन हाउस इफेक्ट, दुईमा के पढ्नुपर्छ त? ओजन लेयर, ओजन तह विनाश है त। अब यो दुईवटा तपाईँले जान्नुपर्छ, यो पनि बढी महत्त्वपूर्ण छ। अब फर्स्टमा छ ग्रिन हाउस इफेक्ट। अब यसको तपाईँले अर्थ बुझ्नु छ भने सो तपाईँले यसो गाउँघरमा हेर्नुभयो भने बेस सिजनको तरकारी लगाउने बेलामा के गर्छन्, एउटा प्लास्टिकको घर बनाएको हुन्छ नि, त्यहाँ कस्तो हुन्छ, बाहिरको इन्भाइरोमेन्ट र भित्रको इन्भाइरोमेन्ट फरक हुन्छ। चिसो महिनामा तपाईँले तरकारी लगाउनु पऱ्यो भने त्यो प्लास्टिकले बेरिएको घरभित्र त के हुन्छ, मौसम तातो हुन्छ, दिउँसो लागेको घाम त्यो भित्र गइसक्यो भने त्यो बाहिर जान पाउँछ? पाउँदैन। त्यो गर्मी, त्यो तापक्रम भित्र रहिरहन्छ र बाहिरको मौसम के हुन्छ? पछि रात पर्दा वा चिसो हुँदा चिसो हुन्छ, तर भित्र के हुन्छ? तातो भइरहन्छ। हो, त्यो घरलाई हामीले पृथ्वी मान्यौँ भने सूर्यको किरण भित्र आइसकेपछि बाहिर जान पाउँदैन। हो, त्यसरी चाहिँ के छ, यो इन्भाइरोमेन्टमा फेरि तापक्रम बढी भयो, प्रदूषण बढी भयो भने, वातावरण प्रदूषण भयो भने तापक्रम बढ्छ। तापक्रम बढ्यो भने यो ग्रिन हाउस इफेक्ट यो देखिन्छ। जसको अर्थ के हो त, तापक्रम भित्र आइसक्यो भने, सूर्यको किरण पृथ्वीभित्र आइसक्यो भने त्यो बाहिर जान पाउँछ? पाउँदैन। त्यो इन्फ्रारेड यो विकिरण भन्छ, त्यो भित्र आइसक्यो भने यो कल कारखानाबाट निस्केको प्रदूषणले के गर्छ भन्दा यो पृथ्वी हो भने यो बाहिर त हाम्रो के छ, इन्भाइरोमेन्ट छ, यहाँबाट सूर्यको किरण आएको छ भने गर्मी हुँदा यो भित्र आउँछ, फोहोर बढी छ नि त, प्रदूषण बढी छ, यो लेयर तयार भएको हुन्छ। अब यो भित्र आइसकेको किरणले के गर्छ, यो पुरै तापक्रम बढाउँछ। तापक्रम बढायो भने त्यसलाई त्यो अवस्थालाई के भन्छ, अब यो तापक्रम बाहिर जान पाउँदैन, पाएन भने यहाँको क्लाइमेट चेन्ज हुने, वातावरण प्रदूषण हुने हुन्छ। त्यसलाई के भन्छ, ग्रिन हाउस। त्यो अवस्था इफेक्ट भनेको असर गर्छ है त। अब यो ग्रिन हाउस इफेक्टको चाहिँ एउटा अवधारणाकार सोधिएको प्रश्न हो है, यो कसले ल्यायो अनि यो प्रयोग कसले गर्यो भन्ने छ है त। यो अवधारणा कसले ल्यायो, अर्को कुरा प्रयोग कसले गर्यो। जस्तो प्रयोग कसले गरे हो, अर्थिनसले प्रयोग गरेको। ग्रिन हाउस इफेक्टको पहिलो पटक प्रयोग गर्ने व्यक्ति को भन्यो भने अर्थिनस भन्नु पर्यो। यो अ र यो अ चाहिँ सँगै आउँछ नि त, आउँदैन भनेर बुझ्नु पर्यो। कुरा केसमा आएको थियो, अर्थिनसमा आएको थियो भने यो मैले तपाईँलाई किन लेखेँ पहिला भन्दा चाहिँ यो अ र अ सँगै आउँदैनन् है त। यो अवधारणा कसले ल्याएको, जिन फेरियर। ल, अवधारणा भनेको ग्रिन हाउस इफेक्टको हरित गृह प्रभाव भन्छ यसलाई। हरित गृह प्रभावको अवधारणा ल्याउने व्यक्ति जिन फेरियर हुन्। प्रयोग कसले गरेको भन्दा चाहिँ अर्थिनसले गरेको हो। यो ग्रिन हाउस इफेक्टमा सबभन्दा कुन ग्यास बढी हुन्छ भने CO2 हुन्छ, कार्बन डाइअक्साइड ग्यास। गाडीहरू बढी चल्यो, कल कारखाना बढी चल्यो, प्रदूषण बढी भयो भने इन्भाइरोमेन्टमा के बढी हुन्छ भन्यो भने CO2 बढी हुन्छ, अर्थात् कार्बन डाइअक्साइड ग्यास बढी हुन्छ। त्यो अवस्थाको चाहिँ पृथ्वी हुन्छ भनेर अवधारणा ल्याउने व्यक्ति जिन फेरियर र त्यसलाई प्रयोग गरेको शब्दको चाहिँ रियालिटीमा चाहिँ प्रयोग गरेको जो अहिले हाम्रो खेतबारीमा बेमौसमी तरकारी लगाउँदा जो बनाइन्छ त्यसरी प्रयोग गरेको व्यक्ति को हुन् त, अर्थिनस हुन्। यो तपाईँको पहिलो भयो। दोस्रोमा के छ, दोस्रोमा छ ओजन लेयर भनेको ओजन तह। ओजन तह फेरि योभन्दा फरक छ। के छ भन्दा तपाईँले पढ्नु भएको छ ब्रह्माण्ड पढ्ने बेलामा पृथ्वीको एउटा आन्तरिक स्ट्रक्चर पढ्नु भएको छ, crust, mantle, outer core, inner core भनेर पढ्नु भएको छ। एउटा बाहिरी स्ट्रक्चर छ जो मण्डलमा बाँडिएको छ, हो, निम्न मण्डल छ, समताप मण्डल छ, है नि त। हो, त्यसमा तपाईँले ओजन तह भनेर पढ्नु भएको थियो। पृथ्वीको सतहबाट कति मिटर उचाइमा, 25 किलोमिटरदेखि 40 किलोमिटरको उचाइमा के छ, 25देखि 40-50 मिटरको उचाइमा के पाउँछ, ओजन तह पाउँछ। ओजन तहभन्दा माथि के छ त, अन्तरिक्ष छ, सरी त्योभन्दा माथि अरू इन्भाइरोमेन्ट छ। लास्टमा हाम्रो के छ, 780 किलोमिटरभन्दा माथि गयो भने के हुन्छ, अन्तरिक्ष सुरु हुन्छ। अब त्यो ओजन तह एउटा के हो त यो, यसलाई के भन्छ, पृथ्वीको कवच भन्छ कि। ग्रिन हाउस इफेक्टले प्रभाव पारेको बेलामा कस्तो हुन्छ भन्दा पृथ्वीबाट आएको किरण कहाँ आउन पाउँदैन, के अरे के भन्छ, पृथ्वीमा आयो भने फिर्ता हुन पाउँदैन। के अनुसार, ग्रिन हाउस इफेक्ट अनुसार। ओजन तहले के गर्छ फेरि, ओजन तह फेरि राम्रो हो, यो बुझ्नु होला। ग्रिन हाउस भएर इफेक्ट गर्नु नराम्रो हो।
सूर्यको किरण भित्र आएर फिर्ता हुन नपाउनु भनेको नराम्रो हो, त्यसले असर गर्छ। तर ओजन तह के हो? राम्रो हो। यसलाई पृथ्वीको कवच भन्छ। बाहिरबाट आएको किरणलाई यसले पृथ्वीभित्र छिर्न दिँदैन, रोक्छ। हाम्रो जो दैनिक जीवन छ यसमा प्रभाव पार्न दिँदैन, रोक्छ। केले? ओजन तहले। यो कहाँ पाइन्छ भने हाम्रो अहिले हामी बसेको स्थलमण्डलबाट 25 किलोमिटरदेखि त्योभन्दा माथिको 40 किलोमिटरसम्मको बिचको दूरीमा के पाउँछ? ओजन तह पाउँछ। त्यसलाई पृथ्वीको कवच पनि भन्छ। कवच भनेको के हो त? संरक्षण गर्ने एउटा एरिया हो। तर यसलाई विनाश गर्छ भने त्यो के हो फेरि? नराम्रो। जसमा यो सिएफसी क्लोरोफ्लोरोकार्बन भन्ने छ, हो यो ग्यासले के गर्छ? ओजन तहलाई विनाश गर्छ। भनेपछि यो ग्यास के रहेछ? नराम्रो रहेछ हो। सिएफसीले के गर्छ? ओजन तहको विनाश। अब ओजन तहको विनाश गरिदियो भने के हुन्छ? पृथ्वीबाट आएको किरण डाइरेक्ट पृथ्वीमा आउन सक्छ, सूर्यबाट आएको किरण डाइरेक्ट के छ? पृथ्वीमा आउन सक्छ। र आयो भने मान्छेलाई विभिन्न छालाका रोगहरू लाग्ने, क्यान्सरहरू हुने त्यो देखिन्छ। के हरायो भने? ओजन तह हरायो भने, क्षयीकरण भयो भने, विनाश भयो भने त्यो केले गर्छ? सिएफसीले गर्छ। अब यहाँ तपाईँको ओजन लेयर जेसी फारम्यानले पत्ता लगाएका हुन्। ओजन तह विनाश हुन्छ भनेर कसले पत्ता लगाएका हुन्? जेसी फारम्यानले पत्ता लगाएका हुन् है। यो ओजन तह क्षयीकरण भएको कुन एकाइमा नापिन्छ भन्यो भने डब्सन एकाइमा नापिन्छ। यो सिएफसी ग्यास हेर्नुहुन्छ भने यो यसलाई अर्को के नामले चिनिन्छ? चिस्याउने ग्यासले पनि यसलाई चिनिन्छ, त्यो नामले चिनिन्छ। र सिएफसी ग्यास पत्ता लगाउने व्यक्ति को हुन् त? थोमस मिज हो। ल यसलाई सार्नुहोस्। यो दुईवटा कुरा केसमा आउँछ भन्दा वातावरण प्रदूषणसँग सम्बन्धित भएर आउँछ। ग्रिन हाउस इफेक्ट, हरित गृह प्रभाव, ओजन लेयर, ओजन तह, यसको पनि विनाश। ओजन तह नराम्रो होइन, ओजन तहको विनाश हुनु नराम्रो हो। ग्रिन हाउस जो इफेक्ट यो त अटोमेटिक नराम्रो कुरा हो। यसले चाहिँ यसले केलाई फोकस गर्छ भन्दा वातावरणमा भएको प्रदूषणले के गर्छ? एउटा यस्तो लेयर बनाउँछ पृथ्वीमा, बाहिरी वायुमण्डलमा चाहिँ यस्तो लेयर बनाउँछ जसमा चाहिँ बाहिरको सूर्यको तापक्रमभित्र छिर्न पाउँछ तर फिर्ता हुन पाउँदैन कि, त्यही भएर असर गर्छ भनेको यसमा। यसको मेन रिजन भनेको यसले चाहिँ के रिजल्ट निकाल्छ भन्दा क्लाइमेट चेन्ज गराउँछ कि यसले। जुन समयमा जे हुन पर्यो त्यो हुँदैन। यसको उदाहरण भनेको गाउँघरमा बेसिजनमा तरकारी लगाउने बेलामा तपाईँले पुसको महिना केही समय त घाम लाग्छ नि दिउँसो त, भने पुसको महिना पनि तपाईँले प्लास्टिकको घर बनाउनु भयो भने दिउँसो घाम लाग्यो भने त्यो घाम भित्र जान्छ, तापक्रमभित्र गइसकेपछि पछि त्यो घाम डुबे पनि चिसो मौसम भए पनि केही हदलाई के हुन्छ, बाहिरको मौसमभन्दा भित्रको मौसम तातो हुन्छ। हो त्यस्तै खालको वातावरण पृथ्वीमा बन्छ, त्यो ग्रिन हाउस इफेक्ट भयो। ओजन तह भनेको त तपाईँले बुझ्नु भएको छ, ओजन लेयर पढ्नु भएको छ, 25 देखि 40-50 किलोमिटरसम्मको जो रेन्जमा छ, जो रेसियोमा जो इन्भाइरोमेन्टको एरिया छ त्यसमा ओजन तह पाइन्छ। यसलाई पृथ्वीको कवच पनि भनिन्छ। र यो ओजन तह राम्रो कुरा हो, यसलाई विनाश गर्नु नराम्रो कुरा हो भने विनाश केले गर्छ भन्यो भने सिएफसी ग्यासले के गर्छ, क्लोरोफ्लोरोकार्बनले ओजन तहलाई विनाश गर्छ, चिस्याउने ग्यास भनेर चिनिन्छ। थोमस मिजले सिएफसी ग्यास पत्ता लगाएका हुन् भने जेसी फार्म्यानले ओजन तह पत्ता लगाएका हुन् भन्ने कुरा छ। यो वातावरण भयो। अब यो कुरापछि के पढ्नु पर्यो हामीले, यहीसँग कनेक्ट गरेर अर्को कुरा के पढ्छौँ हामीले, जलवायु परिवर्तन पढ्छौँ। यो भयो भने के हुन्छ, जलवायु परिवर्तन हुन्छ। त्यसमा के कुरा आउँछ, कोपको कुरा आउँछ। कोप 1 कहिले भएको थियो, कहाँ भएको थियो, कोप 28 कहाँ भएको थियो, हो हामीले दुबईमा भनेर पढेका थियौँ। कोप 29 पनि भइसकेको छ, बाकु अजरबैजानमा भएको थियो। कोप 30 कहाँ हुँदैछ, त्यो कुरा हामी यसमा हेर्छौँ।
जस्तो नेक्स्ट टपिक जलवायु परिवर्तन। यो के हो? क्लाइमेट चेन्ज हो। क्लाइमेट चेन्ज भनेपछि अब अघि नै वातावरण प्रदूषण भयो, त्यसकै रिजल्ट के हो त फेरि क्लाइमेट चेन्ज हो। क्लाइमेट चेन्ज थाहा पाउनु भएको छ, जो हुनुपर्ने हो त्यस्तो नभएर थोरै परिवर्तन हुने, जस्तो तपाईँको अतिवृष्टि हुनु, अनावृष्टि हुनु, अब पुसको महिना ठुलो पानी परिदिनु, असारको महिना पानी नपर्नु, सुक्खा खडेरी लाग्नु, अब कहिले गर्मी अत्याधिक हुनु, कहिले गर्मी कम हुनु, जाडो बढी हुनु, त्यो के हो त क्लाइमेट चेन्ज भएको। वातावरण प्रदूषणको कारणले के हुन्छ? क्लाइमेट चेन्ज हुन्छ। अलिक बढी रिजन त्यसमा छ। बाँकी रिजन त धेरै छन्, यसको बारेमा मैले परिभाषा लेखाउन लागेन। इक्जामको पोइन्ट अफ भ्यूबाट यसबाट आउन सक्ने क्वेसन र बारम्बार सोधिएको भनेको कोपको बारेमा सोध्छ है। अब जलवायु परिवर्तनलाई नियन्त्रण गर्नको लागि गठन के भएको त? कोप भन्ने एउटा कन्फरेन्स अफ पार्टिज भन्ने छ, यो गठन भएको। यो चाहिँ अब के छ, अहिलेसम्म कतिपटक भएको छ र कहिलेबाट सुरु भएको छ भन्ने कुरा हामी यो प्रत्येक वर्ष चाहिँ हुन्छ है त। जलवायु परिवर्तनलाई रोक्नको लागि, कम गर्नको लागि यसमा जान्नुपर्ने भनेको कोप जान्नुपर्छ। यसको फुल फर्म भनेको कन्फरेन्स अफ पार्टिज, एउटा यो मिटिङ भन्ने बुझ्नु होला, महासभा भन्ने बुझ्नु होला, बैठक भन्ने बुझ्नु होला। त्यसपछि यो
पानी पर्यो।
कोप 1 छ भनेपछि कोप 1 अब कहिले भयो, हालसम्म कति पुग्यो त? हाल तपाईँको कोप हामीले 28 पढ्नु पर्यो एउटा, कोप 29, कोप 30, यो 1995मा भयो। कहाँ भयो भन्दा बर्लिनमा भयो। कहाँ भयो? बर्लिनमा भयो। यो कहाँ छ? जापान, सरी जर्मनी है। जापानमा कहाँ बर्लिन पर्ला र जर्मनीको बर्लिनमा, जर्मनीको बर्लिन सहरमा कोप 1 सञ्चालन भएको थियो भने अब यो त हामीलाई महत्त्वपूर्ण फर्स्टको भएर भयो। अब सेकेन्ड थर्डको कुराहरू त पछि आउँछ। र अन्तिममा अहिले हाम्रो समसामयिक खण्ड भनेको कोप 21 दुबईमा भइसकेको छ, 2023 सालमा भएको थियो। समसामयिक भनेको जस्तो यसमा को भाग लिएको थियो नेपालबाट? प्रचण्डले, शेरबहादुर सरी के छ पुष्पकमल दाहाल प्रचण्डले 28को कोप 28मा के छ दुबईमा भएको थियो, यसमा भाग लिएका थिए भने समसामयिक हाम्रो यो बन्छ, यो बाकु अजरबैजान भनेको छ, अजरबैजानमा भएको थियो। यो समसामयिक हो। त्यो कहिले भएको थियो भन्दा प्रत्येक वर्ष हुन्छ भनेपछि 24 नोभेम्बर 11 देखि 22 सम्म यो भएको थियो। यसमा चाहिँ यो कोप 29 कहाँ भएको थियो? बाकु अजरबैजानमा भएको थियो। कहिले भएको थियो? 2024 साल नोभेम्बर 11 देखि 22 सम्म भएको थियो। यो बेलामा कसले भाग लिएको थियो नेपालबाट भन्दा हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलले यसमा भाग लिएका थिए है। अब यो भइसकेको छ र यो अहिलेको लागि समसामयिक विषयवस्तु। अब हुने भन्यो भने 2025कै तिर हुन्छ। कहाँ हुनेछ? ब्राजिलमा हुनेछ, तर अब कहिले हुनेछ त्यो चाहिँ फिक्स छैन। नेपालबाट को जानेछ त्यो पनि फिक्स छैन। भइसकेको समसामयिक 28औं र 29औं हो। 28 23मा भएको थियो दुबईमा, 29 नोभेम्बर भनेपछि अब भर्खर भर्खरै 5-6 महिना पहिला भएको रहेछ। यो मिति याद गर्नु होला, बाकु अजरबैजान। यो क्वेसन बारम्बार सोधिएको क्वेसन हो यो। रामचन्द्र पौडेलले भाग लिएका। अब 30औं कहाँ हुनेछ भन्यो भने ब्राजिलमा हुनेछ है।
ल, अब जलवायु परिवर्तनसँग सम्बन्धित कुरा, यसमा यो कुरा अलिक बढी महत्त्वपूर्ण छ, यसलाई अध्ययन गर्नुहोला। अब तपाईँले यसको बारेमा यति जानेर भयो त भएन, कोप 29 को बारेमा यति जानेर भयो त भएन। यसमा उठेका मुख्य मुख्य मुद्दाहरू के के छन् त्यो तपाईँले थाहा पाउनुपर्छ है। त्यसका लागि यो तपाईँले गुगलमा गएर या युट्युबमा गएर COP29 हान्नुभयो भने विशेष गरी गुगलमा यो कन्फरेन्स हो, एउटा मिटिङ हो, यसको बारेमा सबै कुरा दिएको छ, त्यसमा अध्ययन गर्नुहोला है। यसमा मैले तपाईँलाई भन्न लागेँ भने भिडियो त्यसै लामो भइहाल्छ, त्यही भएर यो भयो। अब एउटा कुरा छुटेछ यहाँ, यो कोप जो कन्फरेन्स अफ पार्टिज छ यो सञ्चालन कसले गर्छ भन्ने छ, त्यो लेख्नुहोस् त। यो कोप सञ्चालन है, कोप सञ्चालन कसले गर्छ भन्यो भने यहाँ UNFCCC भनेको चाहिँ यसको full form United Nation Framework, United Nation Framework Convention on यो सी भयो अन क्लाइमेट चेन्ज हो। यो एउटा संस्था हो। यसले के गरेको त अहिलेसम्म कोप 1 देखि कोप 29 सम्मको जो कन्फरेन्स छ, जो मिटिङ छ, कसले सञ्चालन गर्दै आएको छ भन्यो भने UNFCCC ले सञ्चालन गर्दै आएको छ। यसको फुल फर्म भनेको United Nation Framework Convention on Climate Change. यो नेपालीमा के हुन्छ भने जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्बन्धित यस्तै के थियो है त, नेपालीमा ठ्याक्कै मलाई चाहिँ यहाँ ट्रान्सलेट गर्न गाह्रो भयो। जलवायु परिवर्तनसँग सम्बन्धित यो संयुक्त राष्ट्र सङ्घीय अन्तिममा के थियो है त, त्यो चाहिँ यसमा यसको नेपाली उल्था चाहिँ त्यो हुन्छ है। ल, यो भयो जलवायु परिवर्तन। अब तपाईँको कुरा केसमा आउँछ, जलवायु परिवर्तन भयो भने जैविक विविधता देखा पर्छ। जस्तो हिमालमा चौरी गाई हुनुपर्ने त्यो छ भने तराईमा गाई हुनुपर्ने त्यो अहिले छ, तर क्लाइमेट चेन्ज हुँदै हुँदै गयो भने त्यो सम्भव पछि नहुन सक्छ कि त्यो केमा पर्छ अब जैविक विविधतामा पर्छ। ल, अब हामी जाउँ जैविक विविधतामा। जैविक विविधता, अब यसलाई के भन्छ, डाइभर्सिटी भइहाल्यो हो, बायोडाइभर्सिटी जैविक विविधता भयो। अब यसमा यसको अवधारणा कहिले आएको भन्दा 1980 को दशकमा यसको अवधारणा आएको हो है। त्यसपछि यो दशकमा आइसकेपछि अब यो नेपालको स्थान भन्ने पनि क्वेसन सोधेको छ बेला बेलामा। यो नेपालको स्थान यो जैविक विविधतामा धनी देश, फरक फरक के हरेक कुराहरू प्राप्त हुने मौसम भएको भने जैविक विविधता भयो। त्यो चराचुरुङ्गी पनि अनेक किसिमका पाइने, जनावर फरक फरक प्रजातिका पाइने, मौसम पनि स्थानअनुसार फरक फरक हुने, त्यही हो जैविक विविधता भनेको, थोरै चेन्जेबल भएको भने यो नेपालको स्थान छ। यो एसियामा 11औँ छ, विश्वमा कति छ, 49औँ छ। नेपालको जैविक विविधताको हिसाबले नेपाल कति स्थानमा पर्छ विश्वको भन्यो भने 49औँ स्थानमा पर्छ, एसियाको भन्यो भने 11औँ स्थानमा पर्छ। एक नम्बरमा के पर्छ भन्यो भने ब्राजिल पर्छ। जैविक विविधताको हिसाबले नम्बर 1 मा पर्ने राष्ट्र कुन हो? ब्राजिल हो। अब यो जैविक विविधता दिवस मनाइन्छ हेर्नुहोस्, यो मनाइन्छ
अनि खोलिदिन्छ गेट खोल्नु
है, वर्ल्ड बायोडाइभर्सिटी डे भनेर मनाइन्छ। कहिले मनाइन्छ भन्यो भने मे 22 मा मनाइन्छ। कहिले मनाइन्छ? मे 22 मा मनाइन्छ।
होइन, यहीँ पानी सानो भयो कि ठुलो आउँथ्यो नि पानी।
यो अहिले मनाइसकेको छ। यो कुन महिना हो? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन लगाइसक्यो भनेपछि अस्ति भर्खर भर्खरै रहेछ यो मनाएको। हामीलाई के चाहिन्छ? पहिला यो डेट चाहिन्छ, कहिले मनाइन्छ। अब के चाहिन्छ त?
जाली हुन्छ।
यसको नारा चाहिन्छ है त। यसको नारा यो कतिको नारा भन्दा 2025 सालको,
गरेर
2025 मा
मिटर लिफ्टिङ गर्ने हुन्छ कि यहाँ।
मनाइएको जैविक विविधता दिवसको नारा चाहिँ के छ भन्दा
यो पाइप साइप बढाएर
harmony with
त्यहाँ पो गयो होला है।
nature and sustainable development भन्ने चाहिँ नारा छ यसको।
त्यो त अब यो मेसिन यहाँ लाने हो।
यो कुरा यसमा पर्छ।
यसले केही डिस्टर्ब गर्यो होला।
अब यो चाहिँ जैविक विविधताको बारेमा भयो। यसले के कुरा समेट्छ भन्ने क्वेसन चाहिँ माविमा पनि सोधेको हो फर्स्ट पेपरको। 78 सालको हो कि 79 सालको, 78को माध्यमिक तहको फर्स्ट पेपरमा सोधिएको प्रश्न हो। जैविक विविधता अन्तर्गत के के पर्दछ भन्ने क्वेसन आएको थियो। यसमा पर्ने एउटा प्रजातिको विविधता पर्छ, एउटा वंशाणुको पर्छ, एउटा के पर्छ इकोसिस्टम पारिस्थितिक पद्धतिको पर्छ। यो तीनवटा कुरामा यदि सबै कुरामा भरिपूर्ण छ या यो कुरामा चेन्जेबल छ, यो कुरा फरक फरकपनमा पाइन्छ भने त्यो के हो? जैविक विविधता हो। जैविक विविधता अन्तर्गत के के कुराहरू पर्छ, के के विविधता पर्छ भने एउटा तपाईँको चाहिँ प्रजाति विविधता, फरक फरक प्रजातिका माछा पाइन्छ नेपालमा भन्छ, फरक फरक प्रजातिका पुतली पाइन्छ भनेको छ, नयाँ नयाँ चरा प्रजातिको नयाँ प्रजातिको चरा भेटियो भन्ने हुन्छ। प्रजातिको बिचमा फरक फरक छ भने त्यो जैविक विविधता अन्तर्गत पर्ने भयो। अर्को वंशाणु, यसमा पनि के छ डिफ्रेन्स भन्ने कुरा बुझ्नु पर्यो, वंशाणु फरक फरक भएको। पारिस्थितिक भनेको तपाईँको चाहिँ अब त्यो खालको इन्भाइरोमेन्टमा अब तपाईँले इकोसिस्टम पढ्नु भएको छ, त्यो खालको भेराइटिजहरू पाउनु भनेको के हो त? त्यो जैविक विविधता भएको राष्ट्र भनेर बुझ्नु पर्यो। यो तीन तत्त्वलाई जैविक विविधताको प्रमुख तत्त्व अन्तर्गत राखिन्छ। अब यसपछि कुरा केसमा आउँछ भन्दा अब पृथ्वी सम्मेलन आउँछ। हो, पृथ्वी सम्मेलनभित्र तपाईँले एजेन्डा 21 हो, बायोडाइभर्सिटी, क्लाइमेट चेन्ज, अन्तिममा के पाउनुहुन्छ त कन्जर्भेसन अफ फरेस्ट भन्ने पाउनुहुन्छ। त्यो यसै सन्दर्भमा भएको अर्को सम्मेलन छ, त्यो के हो त पहिलो पृथ्वी सम्मेलन 1992 जुन 3 देखि 14 सम्म सञ्चालन भएको थियो, जसमा आएको चारवटा तत्त्व भनेको एबिसिडी भनेर पढ्छौँ। जस्तो ए भनेको एजेन्डा 21, बी भनेको बायोडाइभर्सिटी, सी भनेको के छ क्लाइमेट चेन्ज र डी भनेको डिफोरेस्टेसन भन्ने छ। यो केसमा आएको भन्दा यो पहिलो पृथ्वी दिवसको जो सम्मेलन थियो त्यसबाट आएका चार तत्त्व हुन्, चारवटा एजेन्डाहरू हुन्। फर्स्टमा एजेन्डा 21 नै भन्ने चाहिँ त्यो एलिमेन्ट छ जो चाहिँ नेपालमा लागू भएको थियो। दासुकै दाङ, सुर्खेत र कैलालीमा एजेन्डा 21 लागू भएको थियो। यो पहिलोपटक अनुमोदन गर्ने एजेन्डा 21लाई अनुमोदन गर्ने पहिलो राष्ट्र चीन हो भनेर पढ्नुपर्छ। हो, यो एजेन्डा 21मा के थियो भन्दा प्रमुख जो राष्ट्रहरू छन् यसमा समावेश भएका यिनीहरूले गर्नुपर्ने कामहरूको सूची समावेश गरिएको एउटा दस्तावेज हो एजेन्डा 21 भनेको चाहिँ। बाँकी कुराहरू अब आजको लागि यति नै गरेँ मैले, भिडियो पनि लामो हुन्छ। भोलि नेक्स्ट पार्ट तपाईँलाई चाहिएको छ भने कमेन्टमा नेक्स्ट पार्ट लेख्नुहोला, पार्ट 2 लेखेर कमेन्ट गर्नुहोला। अब हामी चाहिँ पृथ्वी दिवस सरी पृथ्वी सम्मेलनको बारेमा पढ्छौँ, त्यो महत्त्वपूर्ण छ। त्यसपछि सिमसार विश्वमा के छ? रामसार छ। रामसारमा सिमसार क्षेत्रहरू समावेश गरिन्छ। नेपालबाट सिलेक्टेड भएका 10वटा सिमसार क्षेत्र केसमा? रामसारमा सूचीकृत भएका 10वटा सिमसार क्षेत्र हामीले क्रमसँगै सूत्र बनाएर जगदीश के छ हाम्रो कोशी टप्पु 20,000 घोडा जगदीशपुर गो गो सेरामाई भनेर सूत्र बनाएर अध्ययन गर्छौँ। त्यसपछि हामीले साइटिसको बारेमा पढ्नुपर्छ। लोपोन्मुख वा हराउन लागेका प्रजातिहरूको संरक्षण गर्न 1973मा अवधारणा आएर 75 जुलाई 1मा लागू भएको छ। त्यसको बारेमा अध्ययन गर्छौँ। र अन्तिममा हाम्रो केही टपिक आउँछ, जनसङ्ख्या भन्ने छ। त्यसमा हामीले जनगणनाको बारेमा अध्ययन गर्नुपर्छ। यो कुराहरू म तपाईँलाई पार्ट 2मा लिएर आउनेछु। फर्स्टमा तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने कमेन्टमा पार्ट 2 प्लिज लेख्नुहोला, सेकेन्ड पार्ट लेख्नुहोला, नेक्स्ट पार्ट लेख्नुहोला। म त्यसपछि चाहिँ यसको सेकेन्ड पार्ट बनाउँछु। तबसम्मको लागि ओके, thank you.